29 दिनपछि भयो ठूलो खुलासा, पल शाहले दिए खुसीको खबर। पल शाहको कोठामा पुगे प्रहरी, प्रमाण के भेटियो? घरबेटी सपना श्रेष्ठले पलको परिवारको अवस्था खुलेरै बताए। पूर्व डीआईजीले गरे बयान बाहिर ल्याउने, प्रहरीलाई कारबाहीको माग, आरोप लगाउँदैमा हिरासतमा राख्न पाइन्छ भन्दै कडा प्रश्न। दर्शक महानुभाव नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा तपाईहरुलाई हार्दिक स्वागत छ। दर्शक महानुभाव, म चाहिँ आर्यन नेउपाने फेरि पनि तपाईहरुमाझ निकै नै महत्त्वपूर्ण सर्ट न्युजका साथमा उपस्थित भएका छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सिनुहोला। पल शाह सम्बन्धी 29 दिनपछि केही खुसीको खबर आएको छ, यसबारेमा तपाईहरुलाई भिडियोको अन्त्यमा बताउनेछौँ, त्यसकारण भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। दर्शक महानुभाव, बलात्कारको अभियोगमा कलाकार पल शाहलाई हिरासतमा राखेर अनुसन्धान गर्न तनहुँ प्रहरीले तेस्रो पटक म्याद थप गरेको कुरा तपाईहरुमाझ अवगत नै छ। शुक्रबार तनहुँ जिल्ला अदालतबाट तेस्रो पटक म्याद थप भएको अनुमति लिएको हो भने अदालतले थप 5 दिन हिरासतमा राख्न अनुमति दिइसकेको छ र अब केही दिन मात्र बाँकी रहेको छ। अनुसन्धान नसकिएकाले म्याद थप गरिएको तनहुँ प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिनुभएको छ। उनी विरुद्ध बालिका बलात्कारको अभियोगमा अनुसन्धान भइरहेको छ भने उनलाई पहिलो पटक 7 दिनको म्याद थप लिएर अनुसन्धानका लागि 15 फागुनमा हिरासतमा राखिएको थियो। त्यसपछि 21 फागुनमा 12 दिनको म्याद थप गरिएको थियो। 17 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा उनी विरुद्ध उजुरी परेको थियो। त्यसपछि प्रहरीले उनलाई पक्राउ गरेको थियो। त्यस्तै नवलपुर जिल्ला प्रहरी कार्यालयमा पनि उनी विरुद्ध अर्को उजुरी परेको छ। त्यसमा अनुसन्धान गर्न नवलपुर लगिएको थियो भने त्यस्तै अनुसन्धानका लागि पक्राउ परेका कलाकार शाहका म्यानेजर कृष्ण जोशी विरुद्ध पनि 5 दिनको म्याद थप गरिएको डीएसपी खड्काले बताउनु भएको छ। त्यसैगरी राजनीतिक विशेषज्ञ डाक्टर सुरेन्द्र केसीले पल शाह र नाबालिकाले मिलेर मिटु गरेको टिप्पणी गरेका छन्। लेनदेनमा कुरा नमिल्ने बित्तिकै त्यो मिटु भएको पनि उनको टिप्पणी रहेको छ। हिजो राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले पल शाह र ती नाबालिकाले 2 वर्ष प्रेमिल जीवन बिताएको पनि उल्लेख गरेका छन्। उनले भनेका छन्, उनीहरूले 2 वर्ष प्रेमिल जीवन बिताए। अब अहिले युवालाई चाहिँ कहिले तनहुँ कहिले गैँडाकोट लगिएको छ र सांसद र पूर्व मन्त्रीले त 5 लाख धरोटीमा रिहा भइसके त अनि एउटा युवालाई चाहिँ कति दिन राख्नुहुन्छ? उनले भनेका छन्, नाबालिकालाई बलात्कार गरेको पोहोर हो भने अहिले आएर हल्ला गर्न पाइन्छ भन्दै उनले कडा टिप्पणी पनि गरेका छन्। उनले यो प्रकरणलाई युवा युवतीले गरेको गल्ती मात्रै संज्ञा दिएका छन्। उनले भनेका छन्, न यो बलात्कार हो न अपराध हो। त्यसैगरी दर्शक महानुभाव, नवलपुर जिल्ला अदालतमा मुद्दा दर्ता भए पनि नायक पल शाह विरुद्ध तत्काल थुनछेक बहस भने नहुने भएको छ। गत बिहिबार नै शाह विरुद्ध बलात्कारको अभियोगमा जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा दर्ता गरेको थियो। शुक्रबार बिदा भए पनि आइतबारबाट थुनछेक बहस सुरु हुनुपर्ने हो, तर जिल्ला प्रहरी कार्यालय तनहुँमा पनि उनै नाबालिग गायिकाले बलात्कारको जाहेरी दिएकाले त्यहाँ थुनछेक बहसपछि मात्रै नवलपुर पठाइने भएको बताइएको छ। जिल्ला अदालतले तनहुँमा थुनछेक बहस सकिएपछि पललाई नवलपुर पठाइदिन पत्र पठाइसकेको अदालत स्रोतले बताएको छ। तनहुँ अदालतमा थुनछेक बहस सकिएपछि यता पठाइदिन भनेका छौँ। त्यहाँ पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भए पनि नभए पनि अभियुक्तलाई यहाँ ल्याइन्छ, अदालत स्रोतले हामीलाई बताएको छ। यसअघि बयानका लागि नवलपुर लगिएको थियो। एक साता गैँडाकोटमा राखेर पललाई पुनः तनहुँ पठाइएको हो। गैँडाकोटमा 2077 चैत 7 गते भएको घटनाले पहिले गैँडाकोटमा मुद्दा दायर भएको हो भने एक वर्षभित्रमा मुद्दा दर्ता गरिसक्नुपर्ने कानुनी व्यवस्था रहेको छ। तर तनहुँमा भने गत असारको घटना भएको पीडितको जाहेरीमा उल्लेख गरिएको छ। तनहुँमा पनि केही दिनभित्रैमा मुद्दा दर्ता हुने भएको छ भने अभियुक्तलाई पक्राउ गरेको 25 दिनभित्रमा मुद्दा दर्ता गरिसक्नुपर्नेछ। गत फागुन 15 गते आफै प्रहरी कार्यालयमा हाजिर भएका पल शाह हिरासतमा रहेको धेरै दिन पुगिसकेको छ। पछिल्लो पटक गत शुक्रबार उनलाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ भने यसअघि पहिलो पटक 7 दिन र दोस्रो पटक 12 दिन म्याद थप गरिएको थियो। जिल्ला अदालत नवलपुरमा उनलाई 12 देखि 14 वर्ष कैद र 4 लाख रुपियाँ जरिवाना गर्न पनि माग गरिएको छ भने उनी विरुद्ध बलात्कारको जाहेरी दिने नाबालिग 15 वर्ष र 8 महिना 4 दिनको भएको पुष्टि भएको छ। 18 वर्षभन्दा कम उमेरका नाबालिगलाई सहमतिमै करणी गरे पनि बलात्कार मानिने कानुनी व्यवस्था रहेको छ। 14 देखि 16 वर्ष उमेरका नाबालिग बलात्कार गर्नेलाई 12 देखि 14 वर्ष कैद सजाय हुने उल्लेख समेत गरिएको छ। पल शाहले नाबालिगलाई बलात्कार गरेको भन्ने पुष्टि गर्न विभिन्न प्रमाण प्रहरीले जुटाएर पेश गरेको छ भने जाहेरी दरखास्त, घटनास्थल मुचुल्का पीडितको कागज, होटल सञ्चालिका सुलोचना कुमारको कागज, होटल इन्ट्री बुक, अर्जुन प्रसाद तिवारीको कागज, पीडित भनिएकी बालिकाको शारीरिक परीक्षण प्रतिवेदन, दुर्गा बहादुर थापा दुर्गेशको कागज, अडियो रेकर्डलाई समेत प्रमाण मान्दै अदालतमा मुद्दा दर्ता भएको छ। शाह विरुद्धको मुख्य प्रमाणको रूपमा नै अडियोलाई लिएको छ र 2 मिनेट 35 सेकेन्ड लामो अडियो प्रमाणका रूपमा पेश गरिएको छ। अडियोमा भनिएको छ, यसमा चाहिँ के भनेपछि यति ठुलो डिसिजन लिनुपर्ने भन्ने नै छैन, किनभने ऊ प्रेग्नेन्ट भएको भए, मैले गर्दा प्रेग्नेन्ट भएको भए, समस्या भएको भए वा बच्चा भएको कुरा गर्न मिल्थ्यो। बिहे गर्ने स्वीकार्ने कि नस्वीकार्ने अब गर्लफ्रेन्ड बोयफ्रेन्डमा अन्डरस्ट्यान्डिङमा भयो होला, हामी सँगै हुँदा केही भयो होला, तर यति कुरामा एकदम राम्रो सेफ तरिकाले यति अन्डरस्ट्यान्डिङ हिसाबमा हुँदा पनि लास्टमा स्वीकार्नै पर्छ, विवाह गर्नै पर्छ भन्ने हुँदैन। गत वर्षको चैत 7 गते सुटिङको क्रममा गैँडाकोट रिसोर्टमा कोठा नम्बर 102 मा नाबालिकामाथि शाहले बलात्कार गरेको आरोप लागेको छ। उनले विवाह गर्छु भनी फकाएर बलात्कार गरेको आरोप पत्रमा उल्लेख गरिएको छ भने पीडित भनेकी बालिकाले दिएको बयान अनुसार राति 11 बजेतिर पल शाहले फेसबुक म्यासेन्जरमा म्यासेज गरी म आउँछु ढोका खुला गरी राख्नु भनेको बताएकी छिन्। त्यसपछि ढोका ढकढक गरेको आवाज आएपछि ढोका खोल्दा पल शाह आएको बताएकी छन्। त्यस राति शाहले आफूमाथि जबरजस्ती करणी गरेको उनको बयानमा भनिएको छ। शाहले पहिलादेखि नै आफूलाई मायाको नाटक गरी पटक पटक जबरजस्ती करणी गर्दै आएको भन्दै नाबालिकाको भनाइरहेको छ। किशोरी बलात्कारको अभियोग लागेका पल शाहलाई 12 देखि 14 वर्षसम्म कैद सजाय माग गर्दै जिल्ला अदालत पूर्वी नवलपरासी पूर्वमा मुद्दा दर्ता भने भइसकेको छ। पीडितका बुवाले दिएको उजुरीका अनुसार बिहिबार सरकारी वकिलको कार्यालय कावासुतीले जिल्ला अदालत पूर्वी नवलपरासीमा बलात्कार मुद्दा दर्ता गराएको हो भने सरकारी वकिलको कार्यालयले पीडितलाई क्षतिपूर्ति दिन समेत माग गरेको छ। अभियुक्त पलले एक वर्ष अघि नै गैँडाकोटको होटलमा आफ्नी नाबालिग छोरीमाथि बलात्कार गरेको भन्दै पीडितका बुवाले इलाका प्रहरी कार्यालय गैँडाकोटमा उजुरी दिएका थिए। गत चैत 7 गते सुटिङको क्रममा गैँडाकोटमा बलात्कार गरेको आरोपमा पलमाथि लागेको छ। एकै दिन सकिने छायाङ्कनलाई 2 दिन लगाई राति रक्सी खुवाएर बलात्कार गरेको आरोप पीडितको रहेको छ। अभियोगको आधारमा एक वर्षभित्र मुद्दा दर्ता गरिसक्ने पर्ने कानुनी व्यवस्था रहेको छ भने त्यसको म्याद गुज्रनुभन्दा 4 दिन अगाडि नै अदालतमा मुद्दा दर्ता गरिएको छ। पीडितले शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँमा पनि बलात्कार सम्बन्धी कसुरमा उजुरी दिएकी छन्। पीडितले तनहुँमा पनि उजुरी दिएको भए पनि मुद्दा भने दर्ता भएको छैन। तनहुँ प्रहरीले अनुसन्धानको क्रममा जारी रहेको जानकारी समेत दिएको छ। पल शाहलाई आजसम्म हिरासतमा राख्दा धेरै दिन पुगिसकेको छ र उनी सम्बन्धी केही फैसला भने हुन सकेको छैन। नायक पल शाहलाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। त्यो 5 दिन पनि अब सकिँदैछ। के नायक पल शाहलाई फेरि पनि अनुसन्धानका लागि म्याद थप गरिएला त? के नायक पल शाहलाई रिहाई अथवा त्यहाँबाट छुट्लान् त भन्ने प्रश्न पनि जाग्न थालेको छ। दर्शक महानुभाव, तपाईहरूले यसबारेमा आफ्नो धारणा हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन सक्नुहुनेछ। दर्शक महानुभाव, यो सँगै तपाईहरूमा आजको विशेष रिपोर्ट राखिसकेका छौँ। फेरि पनि तपाईहरूमा नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।